जय मसीह। फेरि पनि ज्योतिको सन्तानमा तपाईँको यसै च्यानलमा स्वागत गर्दछु तपाईँलाई नयाँ भिडियोमा। फेरि पनि तपाईँको अगाडि म एकदम इम्पोर्टेन्ट कुरा र महत्त्व तपाईँले बुझ्न र सुन्नै पर्ने कुरा मैले तपाईँको अगाडि लिएर आएको छु। अनि यो भिडियो हेरेर सुरु अन्त्यसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र लाइक सेयर गर्नु होला, नभुल्नु होला। पुरानोले पनि यो भिडियो हेरेर फेरि आज धेरै मानिसमा पुर्याइदिनु होला। परमेश्वरको महिमाको निम्ति परमेश्वरलाई मनपर्ने कुराहरू र भन्नै पर्ने कुराहरू मैले लिएर आएको छु। आज तपाईँ र तपाईँहरू आज कस्तो हुनुहुन्छ? अनि आज सच्चाइका नायकहरू तपाईँ आज कस्तो हुनुहुन्छ? नायके त हुनुभयो, तपाईँ के को लागि नायक हुनुभयो? संसारको रुपियाँ पैसा, धन, संसारको धन सम्पत्ति, संसारका चाहिँ चिजवस्तुहरू थुपारेर चाहिँ त्यो चाहिँ नायके भएर कुनै पनि काम लाग्दो कुरा होइन। मेरा अब दाजुभाइहरू, तपाईँले सुन्नुपर्ने कुरा, ध्यान दिएर सुन्नुपर्ने कुराहरू। आज संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा सबै कुरा छोडेर परमेश्वरको पछि लाग्नु र परमेश्वरको सेवा गर्नु। एउटा नोकरले दुईटा मालिकको सेवा कहिले कदापि गर्दैन। परमेश्वरको वचनमा यसरी लेखिएको छ। कहिले पनि कसैले गर्न सक्दैन। कि त संसारको धन सम्पत्तिलाई प्रेम गर्छ, कि त परमेश्वरलाई प्रेम गर्न पर्यो, संसारको धन सम्पत्तिको लालच गर्न भएन। कि त परमेश्वरलाई छोड्न पर्यो, संसारको धन सम्पत्ति थुपार्न पर्यो। पञ्चबाजा बजाएर तपाईँ उहाँ त्यो जुन चाहिँ भाइ छन् प्रकाश, गोर्खाकै हो, मेरो छिमेकी नै पर्छन् होइन प्रकाश। अनि अर्को बहिनी छन्, मभन्दा 2-4 वर्षले कान्छी होलान्, म 50 होइन 40-45 भइसक्यो होला त्यो बहिनी। भनेपछि चाहिँ हिजोको दिनमा गरेको कुराहरू होइन, त्यो सोच विचारहरू कुनै पनि नत्यागिकन अनि ईश्वरीय मार्ग भन्दै, ईश्वरीय मार्ग भन्दै अनि यो चाहिँ प्राचलीन हुँदै आएको सच्चाई केन्द्र। सच्चाई केन्द्र कहाँबाट आयो? के हो सच्चाइ भन्ने? मानिसले बुझ्न सकेकै छैन, यत्तिकै हो हल्लामा पछि लागेका मात्रै हुन्। यो साँच्चै कुरो भन्ने हो भने कसैले बुझेकै छैनन् सच्चाइ के हो। हामी कति सचिएका छौँ त त्यो ठाउँमा गएर अनि मादल त ठटाएको ठटाइ छौँ। बाटोमा भेटे पनि दुई चारजना भेला भए दिदीबहिनी पनि ठटाइहाल्छन्, कुनै ठुलो कुरो भएन मादल ठटाउनलाई है। अनि त्यसपछि अनि उहाँले चाहिँ महत्त्वपूर्ण रहस्यमय कुरा येशूलाई चिन्नु भएको छैन कसैले पनि। उहाँलाई कस्तो प्रकारले त्यहाँ जानुभयो जस्तो लाग्छ मलाई। मेरो विचारले तपाईँहरूलाई हेर्ने मित्रहरू, मलाई सुन्दै हुनुहुने, मलाई हेर्दै हुनुहुने, तपाईँले यो भिडियोलाई सेयर गरेर तिनीहरूको अगाडि पुर्याइदिनु होला। तिनीहरूको ठाउँमा तिनीहरूलाई सुन्न सकुन्, यो कुरा बुझ्न सकुन्, परमेश्वर चिनेको रहन्छ। र हामी यत्तिकै झ्याइँ झ्याइँ बजाउने खैँजडी र मादल जस्तो भएर ठटाएर थोत्रो भएर हिँडिरहेको छौँ, रित्तो भएर भनेर यो कुरा तपाईँले पुर्याउन आवश्यकता छ। हेर्ने होला, जसले हेरिरहनु भएको छ, जसले यो भिडियोलाई सेयर गर्नु सक्नुभएको छैन, आज सेयर गर्नु होला अनि लाइक पनि गर्नु होला। अनि त्यो मानिसहरू पुग्न पर्यो, यत्तिकै त पुग्दैन। तपाईँले हेरेर छोडिदिनु भयो भने त पुग्दैन। त्यो ठाउँमा पुग्नलाई तपाईँले लाइक सेयर गरेर पुर्याउनु पर्छ। किनभने हेर्न उनीहरूले त्यो कुरा जानेकै छैनन्। बाटोमा मादल बजाउँदैमा, बाटोमा खैँजडी मादल बजाउँदैमा, पञ्चे बाजा बजाएर स्वागत गर्दैमा, यो संसारमा मात्रै हो त्यो, संसारको लागि मात्रै हो त्यो। मैले गरिरहेको जुन कुरा गरिरहनु भयो नि ईश्वरीय मार्ग भनेर होला, ईश्वर भन्न पाइन्छ, ईश्वर भन्न पाइन्छ। सबैको व्यक्तिगत, सबै मानिस यही धरतीमा जन्मिएको हो, यही नेपालको हुन्, जुनसुकै ठाउँमा हुन्। परमेश्वर कसैको मेरो कसैको लागि व्यक्तिगत हुनुहुन्न। तैपनि अर्को कुरा, अनि परमेश्वर हुनुहुन्छ भन्दैमा उहाँको नाम बिना कारण लिने, उहाँको काम चाहिँ नगर्ने, उहाँलाई मनपर्ने कुरा गर्दै नगर्ने, मनपर्ने कुरा मुखबाट बोल्दै नबोल्ने, सुसमाचार छँदै छैन होइन। पहिलेको पुरानो कुराहरू, मनमा भएको पुरानो कुरा के पहिलेको कुराहरू, गीत गाउने, उही पञ्चबाजा बजाउने, नाच्ने होइन, त्यसैको तालमा नाच्ने, स्वागत गर्ने, राम्रा राम्रा वस्त्रहरू, लामा लामा झुम्का भएका झुन्डिएका होइन, सुनहरू बहुमूल्य सुन हिराले सजिएर यो संसारमा मात्रै हो। मेरा बहिनी, मेरा भाइ, याद गर्नु, यो संसारमा मात्रै हो, तपाईँको अस्तित्व छैन स्वर्गको लागि।
स्वर्ग तपाईँले जाने के काम गर्नुभयो? कसलाई सिकाउनु भयो परमेश्वरको बारेमा? येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ अनि भनेर उहाँले भन्नुभयो। येशू ख्रीष्ट चाहिँ भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, म बाहेक र म बिना मेरो पिता कहाँ कोही जाँदैन भनेर कसले भन्नुभयो त? यीशुले भन्नुभयो। तपाईँ यीशुलाई कहिले तपाईँलाई तारिफ गर्नुभएको छ? तपाईँले कहिले यीशुलाई तपाईँले उहाँलाई महिमा दिने कुरा बोल्नु भएको छ? कति बेला भन्नुहुन्छ ईश्वर, कति बेला भन्नुहुन्छ गुरु मसीह, कति बेला भन्नुहुन्छ अनि ईश्वर, यीशु चाहिँ मानिस जस्तै हामी जस्तै व्यक्ति हुन्, परमात्मा अर्कै हुनुहुन्छ भन्नुहुन्छ। कहिले देखेर आउनुभयो तपाईँले परमात्मालाई? कहाँ देख्नुभयो परमात्मालाई? यीशु बिना, म बाहेक र म बिना भन्नुभएको छ। तपाईँले कुरा बुझ्नु भएन अझै भने अझै सुन्नु ध्यान दिएर। तपाईँलाई म पटक पटक भनिरहन्छु मेरो यो जीवन छैन्जेल। बुझ्नुभयो कि नै? तपाईँहरूले यो कुराहरू तपाईँले हेर्नु हुनुहुन्छ, सच्चाइ दिदीबहिनीहरूले नि ध्यान दिनुपर्ने कुरा हो। तपाईँले बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक म बिना मेरो पिता कहाँ कोही जाँदैन भनेर कसले भन्नु भन्दा यीशुले भन्नुभयो भने अनि तपाईँ ईश्वरीय मार्ग कसरी भयो? अनि यीशु मान्छे पनि कसरी हुनुभयो? तपाईँ जस्तै म जस्तै मान्छे कसरी हुनुभयो? उहाँ अथवा आत्मा हुनुहुन्छ, देहधारी पवित्र आत्मा। अनि उहाँले बोलेका रेमा वचनमा, बाइबलमा लेखिएका, धर्मशास्त्रमा लेखिएका अनि त्यो पुस्तकमा हरेक पदहरूमा उहाँका जीवित वचन छन्। तपाईँले के पढ्नु भएको छ? सच्चाई केन्द्रमा मादल बजाउने मात्रै काम हो? तपाईँले चाहिँ ढ्याङ ढ्याङ ठटाउने त्यो चाहिँ पञ्चे बाजा बजाएर चाहिँ अनि सिन्दुर पनि लाएकै छ, पोते पनि लाएकै छ, अनि सिन्दुर हालेर बिहा गरेछ। के हो सच्चाई केन्द्र भनेको? तपाईँ हिन्दू हो भने हिन्दू भनिदिनुहोस्, हामी हिन्दूमै यो एउटा नाटक हो, यो कहिलेकाहीँ रमाइलो हुन्छ, अलिअलि व्यवसाय पनि हुन्छ त्यहाँ कमाउने भनिदिनुहोस् कि सिधै कुरा होइन। त्यो भएन भने के हो त? त्यसको थाहा पाउनु पऱ्यो नि त हामीले पनि। हामी त यीशुको हौँ, बाँचे पनि यीशुकै, मरे पनि यीशुकै हो। हामी त संसारमा छँदै उहाँकै काम गर्ने हो, मरेपछि उहाँसँग साथमा महिमा गर्न स्वर्गको राज्यमा भागीदारी हुने हो। किनभने हाम्रो नाम जीवनका पुस्तकमा लेखिन्छ, यीशुको काम नगरेसम्म लेखिँदैन। यीशुको काम नगर्ने, अरू अनि थरी कुराहरू गर्ने, आफ्नो मन लागेको कुरा गर्ने, मन लागेन चाहिँ सच्चाइमा बुटो लिने होइन, हाँसो गर्ने, एउटा सुँगुरे बच्चा पायो आशिष भयो त त्यत्तिकै तपाईँको जीवन शरीर यो संसारको चाहिँ यो भौतिक शरीर होइन, तपाईँको यो बितेर गएपछि आत्मा चाहिँ तपाईँ कहाँ जान्छ थाहा तपाईँलाई? तपाईँ आत्मा कति भयङ्कर दर्दनाक आगोमा जल्न पर्ने हुन्छ। तपाईँले ईश्वर जान्नु भएन भने तपाईँ आफ्नै सच्चाइ सच्चाइ भनेर मादल ठटाए मात्रै हुँदैन। मेरा प्रिय भाइ बहिनीहरू, प्रकाश देव गैरे र सुशीला कटेल बहिनी, याद गर्नुहोस्, यहाँ खप्रीमा कतिको छ ज्ञान तपाईँको। म हुन सानो भए पनि तपाईँलाई मैले, तपाईँ उमेरमा सानो, जातले सानो, जेसुकै होस् मलाई मतलब भएन होइन, मलाई कुनै कुन जात धर्म मलाई मतलब भएन, तर मलाई म उमेर सानो बहिनी नै हो, भाइ नै हो, तर याद गर्नु होला होइन, तपाईँले येशूलाई जान्ने कोसिस गर्नुहोस्। सबभन्दा पहिला कुरा येशूलाई जान्न पर्यो। अनि तबै बल्ल तपाईँले आफ्नो आँखा, यो आँखाले तपाईँले के के देख्नु भएको छ? संसारका रुपियाँ पैसा हालेका भेटी, दक्षिणाहरू, आशिष भेटी, त्यही त हो तपाईँको संसारमा त खोजेकै। नत्र संसारको हिन्दू मन्दिरमा गएर पूजा गर्नु पनि तपाईँले त कसैले रोक्दैन त, तर गरिरहनुको काम त्यही नै हो। पूजा गरिरहेको छ तपाईँ सधैँ, सधैँ देउताको आराधना गरिरहेको तपाईँले गरिरहेछ, हामीले देखिरहेछौँ, तपाईँ भिडियो मैले हेरिरहेको छु। कन्दिनामा पञ्चबाजा बजाएर सिन्धुपाल्चोक, कहिले पञ्चबाजा बजाएर पोखरा, कहिले पञ्चबाजा बजाएर चितवन, त्यही भ्रम होइन तपाईँको बिजनेस होइन, त्यही बिजनेस कस्तो राम्रो बिजनेस छ एकदम। तपाईँ त बुद्धिमानीसँग तपाईँले मानिसहरूलाई लट्ठे बनाएर डल्ल्याङ्रा सोझा भेडा के अरे अन्धविश्वासमा भौतारिएर थुप्रिएका के भेडा जान्छ नि, भ्या गरेर माउ जान्छ नि, पहिला एउटा जान्छ पहिला नाइकी भेडाको होइन, दकुर्छ कहाँनिर, उसलाई केही थाहा छैन, दायाँ बायाँ कहाँ छ हरियो, कहाँ छ राम्रो मिठो चर्ने ठाउँ घाँस भएको उसलाई थाहा हुँदैन। एउटा गयो भने बिना पत्तामा भ्या गर्छ, अनि त्यो पछि सबै बच्चा छ त जम्मै जान्छ। हो, तपाईँहरूसँग आउने मान्छे त्यस्तै हुन्, तपाईँहरूसँग आउने मान्छे नि त्यस्तै हुन्। तपाईँ पहिल्यै तपाईँ आफू सच्चाइको नाइकी गुरु, तपाईँलाई मेरो गुरु आमा, मेरो म्याडम सर भन्छ नि त, कुन स्कुलमा पढेर टिचर गर्नुभयो, कुन ठाउँमा मास्टर डिग्री गर्नुभयो, टिचर हुनुभयो, तपाईँ सर म्याडम हुनुभयो, त्यही गोर्खाको डाँडामा होइन तपाईँ जन्मिनु भएको? तपाईँ रातारात चाहिँ तपाईँको एउटा बिजनेस आइडिया खोलेको होइन, तपाईँले आइडिया खोलेको होइन बिजनेस, मलाई थाहा छैन, मलाई तपाईँ सिकाउनु पर्दैन। तपाईँ जतिको सबै सेक्युरिटी गार्ड, बडी गार्ड होइन, 3 करोडको हाइरेस गाडीमा मलाई केही प्रभाव भएन। तपाईँ पहिला, तपाईँका बुढाबुढी पहिला आफ्नो आत्मा परमेश्वरको स्वरूपमा बनिएको, परमेश्वरको स्वरूपमा बनिएको मानिस हो। तपाईँ पनि म जस्तै मानिस हो। तपाईँ चाहे जेसुकै होस्, मलाई त्यो कुराको प्रभाव भएन। मसँग छ कि छैन तपाईँलाई थाहा छैन, मसँग छ किन नहुने? तपाईँसँग मलाई धेरै भएर मलाई रोग लाग्यो होइन, डाहा लाग्यो नि होइन। एउटै कुरो तपाईँ ईश्वरलाई नचिनिकन हचुवामा किन बोलेको भन्ने कुरा मैले यसमा चाहिँ मलाई फोकस गरेको हो। तपाईँलाई होला, तपाईँलाई कुनै विश्वासीले, कुनै मण्डलीका अगुवाजनले, पास्टरले, डिकनले तपाईँलाई मुख खोल्नै सकेनन्। तपाईँ त्यहाँ डराए होलान्, तपाईँ त्यहाँ शर्माए होलान्, अप्ठ्यारो माने होलान्। मलाई केही अप्ठ्यारो छैन। मैले सत्यलाई सत्य भन्न सक्छु र गलतलाई गलत हो है भन्न सक्छु। त कसको के खाइदिएको छ र भन्नै नपाउने, भन्न पाउनु पर्यो नि। गलत हो नि त बाइबलमा लेखाएको छ। हरेक बाइबल पढ्नुभयो तपाईँले, पढाइ थाहा पाउने। उत्पत्तिबाट प्रकाश वाक्यसम्म एक एक पन्ना, एक एक पद खण्ड पढेर तपाईँले नोट गरेर राखेर मात्रै तपाईँले येशू के, येशू मसीह भनेर चाहिँ तपाईँले भन्नेको सुहाउँछ। बाइबलले जसले पढ्दै पढ्दैन, एउटा ल्याएर राखेको, थपना ल्याएर कुर्सीमा राखेको छ, त्यसलाई बेला बेला यसो ठटाउने, बेला बेला उचालेर होइन, बेला ठटाउने, अनि उचाल्ने, त्यसलाई पछार्ने, त्यसको उल्टा र पाल्टो कहाँनिर आफ्नो आफ्नो कमाइमा, बिजनेसमा मेल खाने वचन होइन कहाँनिर छ? बिजनेसमा मेल खाने वचन कहाँनिर छ? उत्पत्तिबाट प्रकाशसम्म सबै वचन छ, यो छैको छैनन्। गाह्रो छ, कठिनाइ छ, समस्या त्यहाँनिर छ। परमेश्वरलाई जानेको मान्छेलाई कठिनाइ समस्या नै आउँछ, नआउने होइन। रातारात अर्बपति हुने होला भनेको छैन परमेश्वर वचनमा। तपाईँले वचन जान्ने कोसिस गर्नुहोस्, कमाउने भन्दा धेरै। कमाएर कहाँ लाने? तपाईँको घर यहीँ हो, जग्गा यहीँ हो, गाडी पनि यहीँ हो, ती भएका ती नातिनी, दिदीबहिनी, दाजुबहिनी यहीँ हो। तपाईँको जीवन ढलेपछि नि कसैले बचाउने भने तपाईँको या नाच्ने कोही हुँदैन। तपाईँको शरीर सुन्दरता, तपाईँको महँगा महँगा गाडी, महँगा महँगा तपाईँका बडीगार्ड होइन, तपाईँका महँगा महँगा केही सुनका गरगहना, हिराका गरगहना पनि केही महत्त्वपूर्ण हुँदैन त्यो दिन। जब तपाईँले संसार छोड्नुहुन्छ नि, अनि उही गुरु मसीह, येशू मसीह, ईश्वरीय मार्ग भन्दै तपाईँको प्राण यो संसारमा एक दिन एक दिन जान्छ नि, हामी सबै जाने हो। हो, त्यो दिनमा तपाईँलाई याद गर्नु होला मैले भनेको कुरा। एउटा आमा त कराइरहनुहुन्थ्यो, मेरो लागि सुझाव दिँदै रहनुहुन्थ्यो। हामीले पत्याएनौँ उहाँको कुरालाई, हामीले त्यो कुरालाई पछ्याउन सकेनौँ, येशूलाई जान्न सकेनौँ। संसारमै हामीलाई पैसा धेरै चाहिएको, अलिकति भयो फेरि अरू अलि होला भन्दै, अरू अलि होला भन्दै तपाईँ चाहिँ धेरै खोज्नु भयो, आशा नगर्नु। संसारमा नष्ट हुने सम्पत्ति हो त्यो। त्यो चाहिँ स्वर्गमा महान परमेश्वरको अगाडि तपाईँ चाहिँ त्यो के यरूशलेमको बगैँचामा येशू ख्रीष्टले चाहिँ आफ्नो रगत, पसिनालाई रगतमा परिवर्तन गरेर थोपा थोपा खसालेर हाम्रो, तपाईँको र मेरो निम्ति, आज म जस्ता तपाईँ जस्ता पापीको निम्ति आज उहाँले रगत बगाउनु भएको हो। तपाईँले त्यो कुरा जान्नु आवश्यकता छ, मेरा भाइ, मेरा बहिनी। ईश्वर चिन्नुहोस्, अनि अरूलाई सिकाउनुहोस्। अनि त्यो हो ईश्वरीय, येशूको मार्ग भन्नुहोस्, येशू भन्नुहोस्। के ईश्वरीय भन्नुहुन्छ? के हो ईश्वर भनेको? म त येशूलाई चिन्दिनँ। म चिन्छु येशू ख्रीष्टलाई। बाटो, सत्य, जीवन मै हुँ भन्ने र मुक्तिदाता, स्वर्ग र पृथ्वी बनाउनु हुने मालिकलाई चिन्छु म। त्यति हो, तपाईँलाई भन्नु केही छैन अरू कुरा। मैले तपाईँलाई धेरै भनिसकेँ। धन्यवाद। म अब फेरि यो समयमा यो भिडियोलाई बिदा हुन चाहन्छु। अब म फेरि पनि सबैलाई जय मसीह। लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला, धेरै ठाउँ पुर्याइदिनु होला। धन्यवाद।